हेलो साथीहरू, आज तपाईहरुलाई
बिदा पनि चक्का नर्दै हिँड्छन् कि।
बाटो कस्तो छ भन्ने कुरो नपाएको।
हामीले चलाउने गाडीहरूको
यो गाडीहरू भने टायर खुल्ली हो, अलिकति एक्सिलेटर दिने बित्तिकै चक्का फेलिली जान्छ।
टायरहरू कसरी रिसोल गर्ने रहेछ भनेर हामीले सुरुदेखि नै अन्तिमसम्म भट्टमा हाल्नेसम्म
कुन मान्छे बच्चा त्यो नगरे
हामीले देखेको छैन हेरौँ।
हामीले देखाएको छु। तपाईहरुलाई पनि यो भिडियो एकदमै काम लाग्न सक्छ। भोलि टायर चाहिँ यसरी रिसोल गर्ने रहेछ भनेर तपाईहरुको नलेज चाहिँ बढ्न सक्छ। यो धागो चाहिँ किन राखिएको रहेछ भने कार्यगारले टायर एयर लिएला भनेर यो राख्ने रहेछ साथीहरू। यो टायरको चाहिँ रिसोल टायर गर्नको लागि भएको टायर पुरा खुर्केर फालिसकेपछि यो प्लाई यहाँ योदेखि मुनि चाहिँ प्लाई देखिने रहेछ।
यहीँ रहेछ तिमीलाई हाम्रै हो यो। कसरी निक्लिन्छ अब यो मैले हालेको?
भोलि 15 गते, भोलि 15 गते।
कार्यगारीले रबरहरू टाँस्ने काम गरिरहेको छ भने
मान्छे बच्चा त्यो नगरे
यो रबर चाहिँ एकदमै सिँगै
हामीले देखेको छैन हेरौँ।
पुरै
भन्दैन काम गर्न हिँड्ने म त तिम्रो दुइटै लिएर उता काम छ, यहाँ पनि काम छ, बोलेर काम गरेन हुन्थ्यो।
टाँसिने रहेछ कार्यगारले। एकदमै इन्टरटेनमेन्ट भिडियो छ। नलेज तपाईहरुलाई पनि नलेज, यो नलेज तपाईहरुलाई एकदमै काम लाउन सकिन्छ।
अल्छी त अल्छी हो कि म यो काम गरेर खाने मान्छे होइन। जाउँ म
कतिपय साथीहरूलाई
कति गर्ने होइन भोलि गर्ने
टायर चाहिँ कसरी रिसोल हुन्छ त भनेर जिज्ञासा थियो होला।
हिँड छिटो गर, हिँडो छिटो गर भन।
यो भिडियोले एकदमै तपाईहरुको जिज्ञासालाई चाहिँ एकदम क्लियर बनाउँछ साथीहरू। अब कार्यगारले रबर टाँस्ने काम गर्दैछ। रबर भन्नाले पनि यो चाहिँ के रहेछ भन्दाखेरि गम जस्तो टायरको गोटीलाई चाहिँ टाँस्ने काम गर्ने रहेछ। एकदमै कार्यगारीले मिलाएर यो टाँस्ने काम गरिराख्नु भएको छ।
यो धागो किन राखेको
भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो टायरको हावा पास गराउनलाई
हेर्दाखेरि बच्चाले खेलेको जस्तो देखिने रहेछ साथीहरू, तर एकदमै इन्टरटेनमेन्ट भिडियो रहेको छ।
टायरले एयर नलियोला भनेर।
त्यहाँबाट हावा पछि फेरि धागो निक्लिन्छ भनेर।
ल हेर्नुहोस्,
त अब टायर यता यता बिचतिर उठ्छ नि, यो हावाहरूलाई पास गराउनलाई।
हेर्दाखेरि तपाईँ हामीले पनि गर्न सकिन्छ जस्तो देखिन्छ, तर यो काम गर्नलाई गाह्रो छ। ल अर्को टायरमा पनि रबर लगाउँदै हुनुहुन्छ, गम लगाउँदै हुनुहुन्छ। गम जस्तै रहेछ यो, हुन त रबर नै हो तर एकदमै गम। यसलाई चाहिँ टायरको गोटी टाँस्ने रहेछ यो रबरले चाहिँ। तपाईँ हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, कारीगरले एकदमै मेहनत गरेर एकदम ध्यान दिएर चाहिँ यो रबर गमवाला रबर टाँस्ने काम गरिराख्नु भएको छ। तपाईँ कतिपय साथीहरूले रिसोल टायर भनेको के हो भनेर बुझ्नु भएको छैन होला। गाडीवाला साउजीहरूले अथवा चाहिँ चालक साथीहरूले त बुझ्नु भएको छ रिसोल कसरी हुन्छ त भनेर, तर एकदम प्रत्यक्ष रूपमा चाहिँ रिसोल कसरी गर्छ भनेर कतिपय साथीहरूले नदेखेको हुनसक्छ। यो रबरलाई चाहिँ एकदमै एउटा फलामको सहायताले मजासँग दबाउने काम गरिराख्नु भएको छ हाम्रो यो कार्यकारीले। उहाँले चाहिँ यो रबर उक्कियो भने अर्को रबर लगाएर दिने ग्यारेन्टीको साथ काम गर्दै हुनुहुन्छ। गालाहरूबाट टायर पड्क्यो भने त्यो वारेन्टी नपाउने भयो। यदि उहाँले टाँस्नु भएको रबर उकिएर गयो भने चाहिँ उहाँले ग्यारेन्टीको साथ अर्को रबर लगाएर दिनुहुनेछ। ल हेर्नुहोस्, गम मजासँग टाँसिएको छ, रबरको गम। अब चाहिँ उहाँले टायरको गोटी, कार्यगारीले टायरको गोटी टाँस्ने काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, यसरी चाहिँ टायर रिसोल गर्नु हुँदो रहेछ। हेर्दाखेरि बच्चा खेलेको जस्तो, तर एकदमै मजा लाग्ने। ल आज मैले तपाईहरुलाई प्रत्यक्ष एकदमै राम्रोसँग चाहिँ टायर रिसोल कसरी हुने रहेछ त भनेर प्रत्यक्ष देखाइदिएको छु साथीहरू भिडियो मार्फत। अब टायर एक अर्कामा, यो टायरको गोटी चाहिँ एक अर्कामा टाँस्नको लागि अघिको जस्तो रबर यसरी लगाइदिने रहेछ है। ल हेर्नुहोस् त, हामीले दैनिकी प्रयोग गर्ने गाडीहरूको टायर चाहिँ यसरी रिसोल गर्ने रहेछ साथीहरू। ल यो गोटी टाँस्नको लागि चाहिँ उहाँले एउटा फलामको पाइपको सहायताले ड्याङ ड्याङ हानिरहनु भएको छ। रबर टाँस्ने काम गरिरहनु भएको छ। ल हेर्न सक्नुहुनेछ तपाईहरुले। ल अब अर्को टायरमा पनि र उहाँले गोटी, टायरको गोटी टाँस्ने काम गरिराख्नु भएको छ।
खुइँ खुइँ ननस्टप विराटनगर हिँड्दाखेरि रिसोल गरेको टायर यसैलाई सोध्नुहोस्। यताबाट 6 टन 7 टन लोड लिएर जान्छु, उताबाट 2 टन 3 टन लिएर लगभग म्याक्सिमम्
ल हेर्नुहोस् त, एकदमै मजा लाग्ने हेर्न पनि।
मैले 8 महिना 9 महिना वर्ष दिन धपाएको छैन।
मैले पनि आज पहिलोचोटि यसरी प्रत्यक्ष टायर रिसोल गरेको हेर्ने मौका पाएँ साथीहरू।
बोक्दाखेरि।
तपाईहरुले यसरी हेर्ने मौका पाउनु भएको छ कि छैन? ल हामीले यो रबर गोटी टाँसिसकेपछि यसरी कार्यगारीले यसरी यो भट्टामा चाहिँ अब गरम गर्ने रहेछ यो टायरहरू 3 घन्टासम्म। हाम्रो टायरहरू चाहिँ एकदम गरम गर्नको लागि रेडी रहेको छ। धन्यवाद।